नमस्कार अनि शुभ प्रभात यहाँहरूलाई। आज चाहिँ मेरो छोरीको जन्मदिन परेको छ। मेरो छोरी चाहिँ अब 4 पुरा पुगेर 5 वर्ष लागेकी छिन् र आज चाहिँ मेरो छोरीको बर्थडे सेलिब्रेसन डे हो। अहिले चाहिँ नानी बिहानै उठेर नुहाइदिएर मैले चाहिँ उसलाई पूजा गर्नु लगाइसकेँ र ऊ चाहिँ पूजा गरेर अब खानासाना खाएर स्कुल जान्छ। अहिले चाहिँ नानीहरू स्कुल गइसकेको छ मेरो। अहिले चाहिँ अब म चाहिँ उसको बर्थडे, आज चाहिँ बेलुकाको बर्थडे छ, उसको लागि बर्थडे सेलिब्रेसन छ। अब म चाहिँ खानाहरू बनाउँदैछु र अहिले चाहिँ म चाहिँ डेकोरेसनको लागि यो रुमहरू सफा गर्दैछु। एउटा रुम यहाँ चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ, त्यही भएर यहाँ चाहिँ डेकोरेसन गर्नुको लागि सरसफाइ गर्दैछु एउटा रुममा। नाउ अब चाहिँ हाम्रो बर्थडेको लागि रुम सुम तयार भइसकेको छ र छोरी पनि स्कुलबाट आएर रेडी बनाइसकेको छु र खानासाना पनि रेडी बनाइसकेको छु। मेरो दिनभरिको काम आजको त्यही हो। र अब उसलाई चाहिँ यहाँ उसको साथीहरू अनि दिदीहरू बोलाइदिएर चाहिँ आज बर्थडे सेलिब्रेसन हुँदैछ।
कान्छी पनि जाऊ न।
एकचोटि चाहिँ उही छ दिशा।
बर्थडे सेलिब्रेसन हुन लागेको छ। अब उहाँ चाहिँ दिदीले चाहिँ भाइहरूलाई अनि मेरो नानीको बाबालाई देखाउनु हुँदैछ र अब चाहिँ बर्थडे सेलिब्रेसन स्टार्ट हुन आँटेको छ। अब चाहिँ यहाँ बहिनी नानीले के अरे अगरबत्तीहरू अनि बाल्दैछ।
त्यहाँबाट गर्दा नि हुन्छ होला, त्यहाँबाट बाल्दा नि हुन्छ। त्यहीँबाट बाल। त्यो तिनटै सँगै बाल अनि।
म त त्यो स्प्रे नलिएको यिनीहरू म धेरै देखेँ कि।
सेतै हुन्छ।
आगो लागेर ऊ भएको देखेर डरले नै। जानु बेलुका मुख गर्छ है। बचा, चक्कु बचा, चियरमा। सानो भाइलाई पनि राम्ररी बसाइदेऊ, बसाइदेऊ। पनि बाल्देऊ न। खै? ऊ भाइले कति मजाले गर्छ।
यहाँबाट चाहिँ दिदीले केक अब सबै बच्चाहरूलाई डिस्ट्रिब्युसन गरिदिनुहुन्छ, बच्चा ठुलो मान्छे सबैजनालाई। अनि त्यसपछि चाहिँ उसलाई टिका लगाइदिने निदो गऱ्यौँ हामीले चाहिँ। अब केटाकेटीहरू पर्खिँदा पर्खिँदा, पालो पर्खिँदा पर्खिँदा बिचराहरू बिजोग हुन्छ। त्यही भएर हामीलाई चाहिँ पहिला सबैजनालाई केक दिइसक्नु पऱ्यो, अनि त्यसपछि चाहिँ टिका लगाइदिने भन्ने सोच बनायौँ। अरूले कसो गर्छ, हामी त जिन्दगीमा यो दोस्रोचोटि हो, तर पनि हामीलाई बर्थडे नै सेलिब्रेसन गर्न आउँदैन। Just try to celebrate. यो चाहिँ एउटा खुसियाली बाँडेको मात्र हो हामीले चाहिँ जन्मदिनमा। मैले उसको लागि बिहानै पूजासुजा चाहिँ गर्नु लगाएको, पूजा पनि सकेर यो चाहिँ सेलिब्रेसन मात्र हो। यो चाहिँ केक बाँडिदिँदै हुनुहुन्छ सबैजनालाई यहाँनिर। छोरीले त केक चाटेर ढुट्टो र कार्टुनै चाट्यो।
त्यो गिफ्ट पनि त्यहाँ राख, यता छेउमा। एकै ठाउँमा राख, हो त्यहाँ। हो त्यहाँ राख्नु।
टिका लगाइदिनु।
मैले त केकको लगाइदिएको नि। ल्याउ लु, खोइ मम्मीले नलाइदिई दिदीले लगाइदिने।
चम्ची चाहिँ दिदीको निकाल न त ल। चम्ची छ भित्र।
बहिनी अब
सानोलाई पुग्यो, रेनेसालाई दिनु त। अब अलिक ठुलोहरू कतिजना छ? पाँचजना।
झोला बोकेर हाम्रो माइली दिदी चाहिँ पापड बाँड्दै हुनुहुन्छ अनि एकजना दिदीले चाहिँ खाना लग्दै हुनुहुन्छ नानीहरूको लागि।
के भयो?
के के खाने हो मामु है नानीहरू? सुप चिल्लो धेरै नखानु, पेट दुख्छ। चिची खाने हो त? चिची खाए, चिची खाइसक्यो सबै? खायो कि खाएन चिची? ए ल ल। पुलाउ अलिक खाने? पुलाउ? पुलाउ खाने? त्यो भात अलिक खाने? भयो, सबै पुग्यो? के के खाने? माग है खानेकुराहरू। नानीहरू के के खान्छ सबै भन्नु है।
अगाइ सघाउनु।
खायो बाबु?
चाहिँ यहाँ खाँदैछ भने चाहिँ हामीहरू चाहिँ यता पस्किँदैछौँ र यहाँनिर दिदीहरूलाई पनि दिँदैछौँ यहीँनिर।
त्यही हो के? नानीहरू खान्छ होला नि।
हेर, कप दिएको मेरो भाइले त्यहाँ। सम्या ग्लास कप दिँदै खाँदैछ। यता भाइहरू त देखिरहेको छ नि त, मेन हिरोहरू। गर्दै खाँदैछ। सुँगुर गर्नु गएको। सुँगुर चाट लाग्नुपर्छ न। मेरो त भाइलाई ढ्याक्क।
Thank you for watching everyone. मेरो भिडियो, आजको मेरो बर्थडे सेलिब्रेसन चाहिँ यहीँ सकिएको छ गाइजहरू। मेरो भिडियो हेरिदिनु होला। यो चाहिँ हाम्रो अब यहाँ। Thank you for watching.